शान्ति। आज मिति 2083 श्रावण महिनाको 23 गते शनिबार, तदनुसार 8/8/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, शान्त रहने स्वभाव धेरै राम्रो हो। शान्त स्वभाव हुनेहरू धेरै मिठा लाग्छन्। फाल्तु बोल्नुभन्दा नबोल्नु राम्रो हो। श्री बाबा भन्नुहुन्छ, शान्त रहने स्वभाव धेरै राम्रो हो। शान्त रहने स्वभाव भएका मानिसहरू सबैको लागि प्यारा लाग्छन्, मिठा लाग्छन्। अनावश्यक बोल्नुभन्दा बरु नबोल्नु नै राम्रो हुन्छ। प्रश्नमा, कुन बच्चाहरूलाई सबैले प्यार गर्छन्? स्वयंलाई सुरक्षित राख्ने उपाय के हो? उत्तरमा छ, जसले सबैको धेरै रुचिबाट प्यारले सेवा गर्छन् उनीहरूलाई सबैले प्यार गर्छन्। तिमीलाई कहिल्यै पनि सेवाको अहंकार आउनु हुँदैन। बाबाद्वारा जुन ज्ञानको कस्तुरी मिलेको छ त्यो अरूलाई दिनु छ। सबैलाई श्री बाबाको याद दिलाउनु छ। यस यादको यात्राबाट नै तिमी धेरै धेरै सुरक्षित रहनेछौ। जति यादमा रहन्छौ त्यति खुसी पनि हुनेछ र आचरण पनि सुध्रिँदै जानेछ। श्री बाबा भन्नुहुन्छ, जो बच्चाले सबैको धेरै रुचिले प्यारले भित्रबाट एकदम भावनाले आत्मिक सम्बन्ध राखेर बाबाको ज्ञानलाई दिने कार्य गर्छ, सेवा गर्ने कार्य गर्छ, त्यो बच्चालाई सबैले राम्रो मान्दछन्। र श्री बाबा भन्नुहुन्छ कि तिमी यादको यात्राबाट नै सुरक्षित रहन सक्छौ। जति बाबाको याद गर्छौ त्यति खुसी पनि हुन्छ, आचरण पनि सुध्रिँदै जान्छ। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबाले सम्झाइ सम्झाइ कति समझदार बनाइदिनुहुन्छ। पढाइ पनि सहज छ नि, त्यो हो स्थूल पढाइ र यो हो सूक्ष्म पढाइ। तिमी बच्चाहरूलाई थाहा छ, यो पढाइ बाबा बाहेक अरू कसैले पढाउन सक्दैनन्। बाबा आउनुभएको नै हो पवित्र बनाउन र पढाउन। लक्ष्य उद्देश्य हाम्रै सामुन्ने छ। त्यसैले यस्ता बाबालाई याद गरेर खुसीमा रोमाञ्चित हुनुपर्छ। यो पनि बच्चाहरूलाई थाहा छ, दिन प्रतिदिन हामी शान्तिमा नै जानु छ। शान्ति त सबैलाई धेरै मनपर्छ। ठुला मानिसहरू धेरै बोल्दैनन् र ठुलो स्वरले पनि बोल्दैनन्। तिमी धेरै धेरै ठुला मानिस बन्छौ। वास्तवमा मानिस पनि भनिँदैन, तिमी त देवता बन्छौ। श्री बाबा भन्नुहुन्छ, जो रोयल मानिस हुन्छन्, खानदानी मानिस हुन्छन्, उनीहरू थोरै बोल्दछन्, चर्को स्वरले बोल्दैनन्, अनावश्यक बोल्दैनन्। त्यस्तै तिमीलाई पनि धेरै उच्च देवता बन्नु छ। त्यसैले तिमीले आफ्नो शब्दलाई घटाऊ, शब्दलाई मिठो बनाऊ, थोरै बोल, शान्त रहु, शीतल रहु। देवताहरू धेरै कम बोल्दछन्, देवी देवताहरू थोरै बोल्दछन्। तिमी पनि देवता बन्नु छ भने आवाजबाट परिवर्तन भएर साइलेन्समा रहने अभ्यास गर। जति सक्यो थोरै, आवश्यक मात्रै अनि मिठो बोल्ने तिमीले अभ्यास गर। जति सक्छौ आफ्नो स्वभाव परिवर्तन गरेर शान्तिमा रहने अभ्यास गर। शान्तिमा रहनेहरूको लागि यिनीहरूले आफूमाथि अटेन्सन छ भन्ने ठान्दछन्। तिमी शान्तिधाम जानु छ भने बोल्नु पनि धेरै बिस्तारै छ। बिस्तारै बोल्दा बोल्दै शान्तिधाममा जानु छ। श्री बाबा आज विशेष हामीलाई सम्झाउनुहुन्छ, थोरै बोल, बिस्तारै बोल, मिठो बोल, आवश्यक मात्रै बोल अनि आफ्नो शब्दलाई बिस्तारै बनाउँदै बनाउँदै शान्त चित्त अवस्थामा तिमी रहँदा रहँदा लास्टमा शान्तिधाम परमधाम फर्कनु छ। जति तिमी शान्तिमा रहन्छौ त्यति शान्ति फैलाउँछौ। तिमी धेरै शान्तिमा रहनुपर्छ। चर्को आवाजले कुरा गर्नु राम्रो लाग्दैन।
क्रोध पनि राम्रो होइन। बच्चाहरूमा कुनै पनि विकार हुनु हुँदैन। हेर्नु छ, हामी कसैसँग लडाइँ झगडा त गर्दैनौँ। बाबा भन्नुहुन्छ चर्को आवाजमा बोल्नु राम्रो हुँदैन, क्रोध गर्नु राम्रो होइन। तिमीमा कुनै विकार हुनु हुँदैन, तिमी कसैसँग लडाइँ झगडा गर्नु हुँदैन। बाबाले सम्झाइरहनु भएको छ, Hear no evil, see no evil, talk no evil. जुन कुराहरू तिमीलाई मन पर्दैनन् ती नराम्रा कुराहरूबाट तिमीले आफैलाई किनारा गर्नुपर्छ अनि दुवैको मुख बन्द हुनेछ। हरेक कुरामा दैविक गुणहरूलाई धारण गर्नु छ। शिव बाबा भन्नुहुन्छ व्यवहारिक रूपमा तिमीले दिव्य गुणहरूलाई जीवनमा प्रयोग गर्नुपर्छ। कसैले चर्को आवाजले कुरा गर्छ भने भन, शान्त बस, चर्को आवाज ननिकाल। तिमीलाई थाहा छ हामीले शान्ति स्थापना गर्छौँ। बाबा भन्नुहुन्छ अभ्यास गर, बिस्तारै बोल्ने, थोरै बोल्ने, मिठो मात्र बोल्ने, ज्ञानयुक्त शब्दहरू मात्र बोल्ने, यो तिमीले अभ्यास गर। अर्को कोही व्यक्ति चर्को आवाजमा बोल्छ भने उसलाई इसारा गर, शान्त बस्नुहोस्, बिस्तारै बोल्नुहोस्, भगवानको याद गर्नुहोस् भनेर तिमीले सावधान गर। सतयुगमा शान्ति हुन्छ नि, मूल वतनमा त शान्ति नै हुन्छ, शरीर नै छैन भने बोल्ने पनि फेरि कसरी? बाबाले बच्चाहरूलाई श्रीमत त धेरै राम्रो दिनुहुन्छ, सम्झाइरहनुहुन्छ, मिठा प्यारा बच्चाहरू, अब तिमीहरू आफ्नो घर जानु छ, आवाजबाट इसारामा आउनु छ, फेरि साइलेन्समा जानेछौ। जति पनि मिल्दछन् उनीहरूलाई यही सन्देश दिनु छ। तिमी जति साइलेन्समा रहन्छौ त्यति यिनीहरू कुनै धुनमा छन् भन्ने ठान्दछन्। शान्त रहने स्वभाव धेरै राम्रो हो। तिमी साइलेन्समा रह्यौ, शान्त रह्यौ भने देख्ने मानिसहरूलाई पनि यिनीहरू आफ्नै धुनमा छन्, यिनीहरूले भित्रबाट केही उच्च कार्य गरेका छन्, ईश्वरलाई सम्झेका छन् भनेर ठान्दछन्। उनीहरू धेरै मिठा लाग्दछन्। फाल्तु बोल्नुभन्दा नबोल्नु राम्रो हो। अनावश्यक कुराकानी गर्नुभन्दा, बोल्नुभन्दा बरु नबोलेको धेरै राम्रो। तिमी सच्चा सच्चा पैगम्बर हौ। तिम्रो सबैमाथि कृपा हुनुपर्छ। कृपा गर्ने बच्चाहरू धेरै शान्तिमा बाबाको यादमा रहनेछन्। केवल सन्देश दिनु छ। बेहदका बाबालाई याद गरेमा बेहदको सुख शान्ति मिल्नेछ। लौकिक पितासँग धेरै धन छ भने धेरै वर्षा मिल्छ नि। बेहदका बाबासँग त विश्वको बादशाही छ, जसबाट हर 5000 वर्षपछि तिमीलाई विश्वको बादशाही मिल्छ। तिमी बच्चाहरूले धेरै रुचिबाट सबैको सेवा गर्नु छ। हरेक आत्मा सेवाको लायक बन्नु छ। जसले अरूको प्यारले सेवा गर्छन् उनीहरूलाई सबैले प्यार गर्छन्। कहिले पनि सेवाको अहङ्कार आउनु हुँदैन। तिमीलाई बाबाद्वारा ज्ञानको कस्तुरी मिलेको छ। श्री बाबाको ज्ञान जसरी कस्तुरी जस्तै छ। बाबाको यो अनमोल ज्ञानलाई, अनमोल शिक्षालाई धेरै प्रेमले, धेरै रुचिले, आत्मिक भाव राखेर, आत्मिक दृष्टि राखेर तिमीले अन्य आत्माहरूलाई, अन्य मानवहरूलाई दिनु छ र सेवा गरिसकेपछि अहङ्कारमा आउनु हुँदैन, त्यो अरूलाई दिनु छ। तिमीलाई बाबाद्वारा ज्ञानको कस्तुरी मिलेको छ, त्यो अरूलाई दिनु छ। एक अर्कालाई श्री बाबाको याद छ, यो याद दिलाइराख, यसमा खुसी पनि हुन्छ। याद दिलाउनेलाई धन्यवाद दिनुपर्छ। यादको यात्राबाट तिमी बच्चाहरू धेरै धेरै सुरक्षित रहनेछौ। जति यादमा रहन्छौ त्यति खुसी पनि हुनेछ र आचरण पनि सुध्रिँदै जानेछ। तिमीले आफ्नो चरित्र अवश्य अवश्य सुधार्नु छ। शिव बाबा भन्नुहुन्छ आफूलाई नै राम्रो बनाउने, श्रेष्ठ बनाउने, आफ्ना चरित्रलाई सुधार्नेको मेहनत तिमी बच्चाहरूले अवश्य गर्नुपर्छ। हरेकले आफ्नो दिललाई सोध्नु छ, मेरो स्वभाव धेरै धेरै मिठो छ, कहिले कसैलाई नाराज त बनाउँदैन। यस्तो वातावरण कहिले नहोस् जसबाट कोही नाराज हुन्छ। यस्तो कोसिस गर्नुपर्छ, किनकि तिमी बच्चाहरू धेरै उच्च सेवामा छौ। तिमीले यस सारा मण्डपलाई उज्यालो दिनु छ। तिमी धरतीका चैतन्य सितारा हौ।
भनिन्छ पनि नक्षत्र देवता। अब तिमी सितारा कुनै देवता होइनन्। अब ती सितारा कुनै देवता होइनन्। तिमी त उनीहरूभन्दा महान बलवान छौ, किनकि तिमीले सारा विश्वलाई उज्यालो बनाउँछौ। तिमी नै देवता बन्नेछौ। जसरी माथि आकाशमा सिताराहरूको रिमझिम छ, कुनै सितारा धेरै चम्किलो हुन्छ र कुनै साधारण, कोही चन्द्रमाको नजिक हुन्छ। तिमी बच्चाहरू पनि योग बलले सम्पूर्ण पवित्र बन्यौ भने चम्कन्छौ। शिव बाबा भन्नुहुन्छ, जसरी आकाशमा सिताराहरूको रिमझिम छ, कुनै सितारा धेरै चम्किला छन्, कुनै थोरै चम्किला छन्, तर चमक अवश्य छ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी योग बलले सम्पूर्ण पवित्र बन्यौ भने तिमी आत्मा रूपी सितारा पनि चम्किन्छौ। अहिले तिमी बच्चाहरूलाई अविनाशी ज्ञान रत्नहरूको चिट्ठा मिलिरहेको छ, त्यसैले कति खुसी हुनुपर्छ। भित्र खुसीको लहरहरूमा लहराइराख, मनमा खुसीका विचारहरूको लहर यति धेरै जन्मिउन् कि तिमी त्यही खुसीको विचारमा, खुसीको लहरमा लहराइराख। तिमीलाई बाहिरी संसारको यो जति पनि विनाशी चिज वस्तु व्यक्ति वैभव छ, यसको आधार लिन नपरोस्। तिमी आफ्नै स्व उन्नतिमा मस्त रहौ। आन्तरिक विचारका लहरहरूमा खुसीमा निरन्तर खुसी रहने गर। यो तिम्रो जन्मलाई हिरा जस्तो भनिन्छ। यो अनमोल जन्म, यो दुर्लभ जन्म, यो महान जन्म, तिमीले यो अलौकिक जन्म पाएका छौ। निराकार बाबा ब्रह्माको द्वारा तिमीलाई अलौकिक जन्म दिएर हिरा समान बनाउनको लागि पढाइरहनु भएको छ। यो समयको, यो जीवनको परमात्मा ज्ञानको मूल्य बुझ अनि धेरै खुसी हुने गर। तिमी ब्राह्मण नै नलेजफुल ज्ञान स्वरूप बन्छौ, त्यसैले तिमीलाई ज्ञानको नै खुसी हुन्छ। ज्ञानलाई चिन्तन गरेर खुसी रहने गर। यी देवताहरूभन्दा पनि तिमी श्रेष्ठ हौ, त्यसैले तिम्रो अनुहार सदा खुसीले मुस्कुराइरहोस्। बाबाले बच्चाहरूलाई आशीर्वाद दिनुहुन्छ, मिठा प्यारा बच्चाहरू सदा शान्त भव, चिरञ्जीवी भव, अर्थात् धेरै जन्म बाँच। आशीर्वाद त बाबाबाट मिल्छ, तैपनि हरेकले हामी चिरञ्जीवी कसरी बनौँ भनेर स्वयंले पुरुषार्थ गर्नु छ। बाबालाई याद गरेर तिमी चिरञ्जीवी बनिरहेका छौ, यो आशीर्वाद बाबाले दिनुहुन्छ। ब्राह्मणहरूले पनि भन्दछन् आयुष्मान भव। बाबा पनि भन्नुहुन्छ प्यारा बच्चाहरू सदा जीवित रहौँ। तिमीलाई आधा कल्पको लागि कालले खाने छैन। सतयुगमा मर्ने नाम हुँदैन। बाबा भन्नुहुन्छ सतयुगमा त्रेतायुगमा मर्नेको नाम पनि हुँदैन, त्यहाँ मृत्युको पीडा हुँदैन। त्यहाँ देवी देवताहरू आत्म अभिमानी भएको हुनाले जतिपटक शरीर लिने र छोड्ने गरे तापनि त्यहाँ मृत्युको महसुस नै हुँदैन। र बाबा भन्नुहुन्छ त्यस समयलाई अमरलोक भनिन्छ। यहाँ त मानिसहरू मृत्युदेखि डराउँछन् नि, मानिसहरू मर्नबाट कति डराउँछन्, आत्तिन्छन्। तिमीले त पुरुषार्थ गरिरहेका छौ मर्नको लागि। बाबाले हामीलाई मर्जीवा जन्म दिनुभएको छ। मरेपछि कस्तो हुन्छ त त्यो अनुभव आज नै गर भनेर बाबा राजयोगको शिक्षा दिनुहुन्छ, आत्म अभिमानी बन्न सिकाउनुहुन्छ। तिमीलाई थाहा छ बाबालाई याद गर्दा गर्दै हामी यो शरीर छोडेर आफ्ना शिव बाबाको समीप जानेछौँ, फेरि स्वर्गवासी बन्नेछौँ। अहिले तिमीहरू मोस्ट बिलभेड बाबाका बच्चा बनेका छौ, त्यसैले तिमी पनि बाबा जस्तै धेरै धेरै मिठो धेरै प्यारो बन्नु छ। बाबाले पत्रहरूमा पनि लेख्नुहुन्छ, मिठे मिठे लाडले सिकिलदे बच्चाहरू, बाबा धेरै मिठो हुनुहुन्छ नि। यथार्थमा अनुभव गर्छौ बाबा कति मिठो कति प्यारो हुनुहुन्छ। हामीलाई पनि त्यस्तै मिठा बनाउनुहुन्छ। यो पनि तिमीलाई थाहा छ हामी कति मिठा कति प्यारा थियौँ। हामी नै पूज्यबाट फेरि पुजारी बन्यौँ अनि आफैलाई पुजिरह्यौँ। यी पनि धेरै बुझ्नुपर्ने अद्भुत कुरा हुन्। तिमी बच्चाहरूलाई थाहा छ आधा कल्पको हाम्रो सबै दुःख हटाउने बाबा अहिले आउनुभएको छ। हामी आत्माहरूका सबै दुःख हरण गरेर सुख दिनेवाला हरि निराकार बाबा यस धरतीमा आउनुभएको छ हामी बच्चाहरूलाई सुखधाममा लैजान, सतयुग लैजान। भन्दछन् हर हर महादेव। दुःख हरण गर्ने भएको हुनाले भक्तिमा शिवलाई हर हर महादेव भन्दछन्। अब उहाँ महादेव त हुनुहुन्न, दुःख त बाबाले नै हर्नुहुन्छ। दुःख हरेर सुख दिने बाबा हुनुहुन्छ। आधा कल्प तिमीले धेरै दुःख देखेका छौ। पाँच विकारहरूको रोग धेरै बढेको छ। यस रोगले धेरै दुखी बनाएको छ। त्यसैले बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, यो जुन कर्महरूको खाता छ त्यसलाई अब ठिक गर। व्यापारीहरूले पनि 12 महिनाको खाता राख्छन् नि। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अहिले सारा सृष्टिमा हेर कति फोहोर छ, यो त नर्क नै हो। त्यसैले बाबा आउनुपर्छ नर्कलाई स्वर्ग बनाउन। बाबा धेरै प्रेमले आउनुहुन्छ, जान्नुहुन्छ म बच्चाहरूको सेवामा आउनु छ। म कल्प कल्प तिमी बच्चाहरूको सेवामा उपस्थित हुन्छु। बाबा स्वयं आउनुहुन्छ अनि मात्र बच्चाहरूले बुझ्दछन्। जब शिव बाबा आफै धरतीमा आउनुहुन्छ, ब्रह्मा मुखबाट हामीलाई सम्झाउनुहुन्छ, तब बल्ल हामीले बुझ्न सक्दछौँ। बाबा हाम्रो सेवामा उपस्थित हुनुभएको छ। उहाँ सेवा यहाँ बसेका सबैको सेवा हुन्छ। सारा सृष्टिको कल्याणकारी दाता त एक बाबा नै हुनुहुन्छ नि। बाबालाई थाहा छ सारा दुनियाँमा जति पनि आत्माहरू छन् सबैलाई म नै वर्षा दिन आउँछु। बेहदका बाबाको नजर दुनियाँका आत्माहरूतर्फ जान्छ। बाबा बस्न त यहाँ बस्नुभएको छ, तर नजर सारा विश्वमा र सारा विश्वका मानिस मात्रमा छ, किनकि सारा विश्वलाई नै निहाल गर्नु छ। हुन त शिव बाबा मधुबन भूमिमा आएर हामी बच्चाहरूसँग साकार मिलन मनाउनुहुन्छ, तर बाबाले सारा संसारलाई हेर्नुहुन्छ र यो सारा विश्वमा रहेका मानव आत्माहरूलाई हेर्नुहुन्छ, किनकि सम्पूर्ण मानव आत्माहरूलाई मुक्ति दिएर शिव बाबाले आफ्नो घर फर्काउनु छ। ड्रामा प्लान अनुसार कल्प पहिला जस्तै सारा विश्वका आत्माहरू निहाल हुनेवाला छन्। बाबुले सबै बच्चाहरूलाई याद गर्नुहुन्छ। बाबाको नजर त जान्छ नि। सङ्गम युगमा नै बाबा बच्चाहरूको सेवामा उपस्थित हुनुहुन्छ। उहाँको तुलनामा कसैले पनि सेवा गर्न सक्दैन। यो सारा विश्वमा रहेका मानव आत्माहरूलाई मुक्ति दिने अनि केही आत्माहरूलाई जीवन मुक्ति दिने यो सर्वश्रेष्ठ सेवा परमात्मा आफै गर्नुहुन्छ। त्यसको फलस्वरूप परमात्मा शिव बाबालाई संसारका सबै मानव आत्माहरूले सम्मान गर्छन्, याद गर्छन्, पूजा गर्छन्, आराधना गर्छन्, प्रार्थना गर्छन्। उहाँको हो बेहदको सेवा। तिमी बच्चाहरूले पनि उहाँले जस्तै सेवा गरेपछि मात्रै बाबाको प्रत्यक्षता गर्न सक्नेछौ। सेवा गर्नेहरूलाई फल पनि धेरै ठुलो मिल्छ। बच्चाहरूलाई नशा पनि चढ्छ। हामीले श्रीमतमा सारा विश्वका मानिसहरूलाई सुख दिन्छौँ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, अब ज्ञान रत्नहरूले आफ्नो झोली खुब भर, जति भर्नु छ भर। बाबा हामीलाई छुट्टी दिनुहुन्छ, खुला भण्डार खोलेर दिनुहुन्छ। जति लिनु छ लिय, जति गर्नु छ गर। यो थोरै समयभित्र धेरै सम्पत्ति आर्जन गर, जो तिमी आत्माले आफूसँगै लिएर जान सक। आफ्नो समय बर्बाद नगर। एक पल पललाई, एक सेकेन्ड सेकेन्डलाई ध्यानपूर्वक बिताऊ, बाबाको यादमा बिताऊ, पुण्य कर्ममा बिताऊ, अनि त्यो समय सफल हुनेछ। बाबाको यादमा समयलाई आबाद बनाऊ। जसले राम्रोसँग धारण गर्छन् उनीहरूले फेरि अरूको पनि अवश्य राम्रो सेवा गर्नेछन्, समय बर्बाद गर्ने छैनन्। तिमी बच्चाहरू पुरुषार्थ गरेर अन्तर्मुखी बन्नु छ। भित्र आत्मा छ नि, यो निश्चय गर्नु छ। हामी आत्माहरूलाई बाबाले सम्झाइरहनु भएको छ। देही अभिमानी भएर रहनु नै सच्चा सच्चा अन्तर्मुखी बन्नु हो। जति जति हामी आत्मिक स्मृतिमा रहन्छौँ, देही अभिमानी रहन्छौँ, त्यति त्यति अन्तर्मुखी बन्दछौँ। अन्तर्मुखी अर्थात् भित्र जुन आत्मा छ त्यसले सबै कुरा बाबाबाट नै सुन्नु छ। बाबुले प्यारले बारम्बार सम्झाउनुहुन्छ। मात पिता र जति पनि राम्रा अनन्य ठुला दाजु दिदीहरू छन् जसले राम्रो सेवा गर्छन् उनीहरूबाट सिक्दै जाऊ। भित्र यो निश्चय गर, हामीले फाल्तु समय गुमाउनु छैन। शरीर निर्वाह पनि गर्नु छ, आफ्नो रचनालाई पनि हेर्नु छ, केवल ममत्व राख्नु छैन। गृहस्थमा रहने बच्चाहरूलाई बाबा भन्नुहुन्छ, तिमीले आफ्नो रचनाको पनि सम्हाल गर, इष्टमित्र सम्बन्धीलाई पनि तिमीले ध्यान देऊ, तर ममत्व कसैसँग नराख, केवल कर्तव्य निर्वाह गर, आफ्नो जिम्मेवारी वहन गर। समाजमा रहेर समाजका अलग अलग मान्यता र भावना भएका मानव आत्माहरूको सेवा जरुर गर, घर गृहस्थलाई जरुर सम्हाल, तर ममत्व कसैमा पनि नराख। ममत्व राखेमा नोक्सान हुनेछ। ममत्व एक बाबामा राख। यहाँ तिमी बाबाको सामुन्ने छौ, परमात्मा र आत्माहरू सन्मुख छन्, किनकि यहाँ स्वयं बाबाले आत्माहरूलाई पढाउनुहुन्छ, त्यहाँ आत्माहरूले आत्माहरूलाई पढाउँदछन्। यी सबै कुराहरू तिमी बच्चाहरूको मनभित्र मन्थन हुनुपर्छ। विद्यार्थीको बुद्धिमा सारा दिन पढाइ हुन्छ नि, तिम्रो बुद्धिमा पनि सारा पढाइ छ। यो हो रुहानी पढाइ। जो राम्रा विद्यार्थी हुन्छन् उनीहरू सदैव एकान्तमा गएर पढ्छन्। विद्यार्थीहरू आपसमा भेटघाट गर्दा पनि पढाइकै कुराकानी गर्छन्। यस बेहदको पढाइमा त झन खुसीले लाग्नुपर्छ। तिमी बच्चाहरू अहिले बाबाको मद्दतगार बन्छौ। यादमा रहनु नै मद्दत गर्नु हो, किनकि यादको यात्रा अर्थात् शान्तिको यात्रा। त्यसैले भनिन्छ हरेकले आफ्नो घरलाई स्वर्ग बनाऊ। जति जति हामी अन्तर्मुखी भएर आत्मा अभिमानी भएर एक बाबाको यादमा समय बिताउँछौँ, त्यति नै हामीले बाबालाई पनि सहयोग गर्छौँ, प्रकृतिलाई पनि शुद्ध बनाउँदछौँ त आफ्नो भाग्य पनि उच्च बनाउँदछौँ। त्यसैले भनिन्छ बच्चे शान्त रहौ, यादमा बस, आफ्नो घरलाई स्वर्ग जस्तै बनाऊ। हरेकको बुद्धिमा अल्फ र बे छ। अल्फलाई याद गरेमा बादशाही मिल्नेछ, अरू केही गर्नु छैन। केवल आफूलाई आत्मा सम्झेर बाबालाई याद गरेमा राज्य भाग्य तिम्रो। तिमी बच्चाहरूले सबैलाई यही सन्देश दिइराख, बाबालाई याद गरेमा स्वर्गको राज्य मिल्नेछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको दिलो जान र अत्यन्तै प्रेमले याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, बाबाको यादमा आफ्नो समय सफल गर्नु छ। यो अमूल्य समय कहीँ पनि बर्बाद गर्नु छैन। पुरुषार्थ गरेर अन्तर्मुखी अर्थात् देही अभिमानी भएर रहनु छ। दोस्रो पोइन्टमा हामी देवताहरूभन्दा पनि श्रेष्ठ ब्राह्मण हौँ। अहिले बाबाद्वारा अविनाशी ज्ञान रत्नहरूको चिट्ठा मिलेको छ। हामी नलेजफुल बनेका छौँ। त्यसैले अनुहार सदा खुसीले फक्रिरहोस्, भित्र खुसीले उमङ्गमा आउनु छ। ज्ञानको चिन्तनबाट आन्तरिक खुसी बाहिर चेहरामा देखिनुपर्छ। आजको वरदानमा छ, मनसाको महादानद्वारा हर संकल्पको सिद्धि प्राप्त गर्ने मास्टर सर्वशक्तिमान भव। विस्तारमा छ, जुन बच्चाहरूले मनसाद्वारा शक्तिहरूको दान गर्छन् उनीहरूलाई मास्टर सर्वशक्तिमानको वरदान प्राप्त हुन्छ, किनकि मनसाद्वारा शक्तिहरूको दान गरेमा सङ्कल्पमा यति शक्ति जम्मा हुन्छ जसले हरेक सङ्कल्पको सिद्धि प्राप्त हुन्छ। उनीहरूले आफ्ना सङ्कल्पहरूलाई जहाँ चाहन्छन् त्यहाँ एक सेकेन्डमा टिकाउन सक्छन्। सङ्कल्प उनीहरूको वशमा हुन्छन्। उनीहरू आफ्नो सङ्कल्पहरूमा विजयी भएका हुनाले चञ्चल सङ्कल्प भएकालाई पनि थोरै समयको लागि अचल वा शान्त बनाउन सक्छन्। स्लोगनमा छ, निरन्तर एक बाबाको सङ्गमा रह्यौ भने सङ्गको दोषबाट बच्नेछौ। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ बन। विस्तार, कुनै पनि विकर्म वा व्यर्थ कर्म बारम्बार हुन्छन् भने त्यसको कारण हो सदा बाबा साथीलाई साथमा राख्दैनौ अथवा साथको अनुभव गर्दैनौ। जसरी शक्तिहरूले एक सेकेन्डको दृष्टिले असुरको संहार गर्छन्, त्यसै गरी कम्बाइन्ड रूपको स्मृतिले आफ्नो आसुरी संस्कार वा अपवित्रताका सङ्कल्पहरूलाई सेकेन्डमा संहार गर। मुख्य सारमा थियो, मीठे बच्चे, शान्त रहने स्वभाव धेरै राम्रो हो। शान्त स्वभाव हुनेहरू धेरै मिठा लाग्छन्। फाल्तु बोल्नुभन्दा नबोल्नु राम्रो हो। आजको स्वमानमा छ, म मास्टर सर्वशक्तिमान आत्मा हुँ। अच्छा, ओम शान्ति।